68मा 125 र अहिले 142वटा जाति भएको छ। त्यसरी भाषिक समूह पनि बढ्दो क्रममा छ। र यसको खास कारण चाहिँ के हो भने जातिगत रूपमा भएपछि आरक्षण अहिले 142 आरक्षणका सुविधा लगायत र विभिन्न चाहिँ आफ्नो स्वतन्त्र पहिचान खोज्ने ट्रेन्ड अहिले बढ्दो छ।
142 भनेको अहिले।
कतिपय अदालतबाट आदेश भएर कतिपय विभिन्न कारणले यो जाति बढेको छ। र यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लोचोटि के देखिन्छ भने अब यो निर्वाचन आयोगको तथ्याङ्क, निर्वाचन आयोगमा जुन त्यो चाहिँ हाम्रो क्लस्टर छ, त्यो क्लस्टरमा भएको जाति र हामी कहाँ भएको जाति नमिल्ने मिलिरहेको छैन। तथ्याङ्कमा आएको उहाँहरूको ऐनमा सीमित जाति छ, पछि जाति थपियो नि त, अहिले 125 142 भयो, त्यो त्यतिखेर त्यो कारणले समस्या भएको छ। र यो समस्या चाहिँ तपाईँको चाहिँ अब मधेसी जनजाति परिषद ऐनले पनि समस्या भएको छ। र यसलाई चाहिँ तत्काल समाधान गर्न सकिएन भने यसले जाति र भाषाको सङ्ख्या बढ्न खोज्ने थोरै सानो सानो समूह आउँछ। त्यसो गर्दा तत्कालै जातीय र भाषिक आयोग गठन गरेर त्यो एउटा जातीय सीमाभित्र त्योभित्र उपजाति हुनसक्छ, जातिभित्र उपजाति हुनसक्छ, तर त्यो गरिएन भने एउटै समूहको पनि हाम्रो छुट्टै भाषा हो, एउटै वर्ग पनि हाम्रो अलग भाषा हो, अलग जाति भएर आउने ट्रेन्ड छ र कति अदालतमा जाने सरर भइदिने गणनाको बेला त्यो समस्या छ। यसलाई तत्कालै समाधान गरेर जातीय र भाषिक आयोग गठन गरेर एउटा सधैँ कतिपय देशमा यस्तो प्र्याक्टिस छ, इन्डियामा पनि यो पहिला भएको छ।
भाषा आयोग त छँदैछ नि, त्यसले दिने समाधान।
हजुर, जातीय र भाषा जातीय भए जातभित्र उपजातिलाई एउटै अलग अलग गणना गर्नुपर्ने अवस्था भएको छ। अदालतको आदेशले विभिन्न स्तरले हामीका कतिवटा मुद्दै पनि छ। यसलाई हामीले समाधान गर्न सकेनौँ भने यो जातीय सङ्ख्या बढ्छ। हाम्रो ऐनमा जाति लेखेका छौँ, यता र तथ्याङ्क मिल्दैन, तथ्याङ्क नमिलेको कतिपय तथ्याङ्क दिन कठिन अवस्था आएको छ।